आदरणीय श्रोतावृन्दहरू, यहाँहरू सम्पूर्णलाई जय मसीह। सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित अडियो बाइबल वाचन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि म परमेश्वरको वचन लिएर यहाँहरूको बीचमा उपस्थित भइसकेको छु अनि आशा गर्छु यहाँहरू पनि सुन्नको लागि आतुर हुनुहुन्छ। सदा झैँ आज वाचन गर्ने क्रममा हामी पहिलो शमूएलको 4 अध्यायलाई वाचन गर्न गइरहेका छौँ, जसको शीर्षक रहेको छ पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि शमूएलको वचन इजरायलभरि नै आयो। यतिखेर इजरायलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इजरायलीहरूले एबेनेजरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इजरायलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूको बीचमा लडाइँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याउँ। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूको बीचमा विराजमान हुनुहुन्छ उहाँको करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इजरायलीहरूले यति ठुलो स्वरले कराए कि पृथ्वी नै काम्यो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठुलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो। यस्तो त पहिले कहिल्यै भएको थिएन। हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्तीहो, आँटिलो हौ र मर्द झैँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमरा थिए तिमीहरू पनि तिनीहरूका कमरा हुनेछौ। मर्द झैँ लडाइँ गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आफ्नो आफ्नो पालामा भागे। त्यो ठुलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुई छोरा होप्नी र पिनहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुगे। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरको सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो तब पूर्ण सहरले नै चित्कार गरे। जब एलीले त्यो सुने तब उनले भने, यो के को हल्ला खल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यसबेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खरै आएकी हुँ। आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरा, के भयो? त्यो समाचार ल्याउने मानिसले जवाब दियो, इजरायलीहरूले पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठुलो विनाश भएको छ। तपाईँका दुई छोरा होप्नी र पिनहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पल्छिलतिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्नो ससुरा र पति मरेको थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। जब त्यो मर्न लागेकी थिए, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुरा त्यसले जवाब दिइन, त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखे, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरको करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भने।